दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले निकै ठूलो सपोर्ट गरेको खुलासा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध किन राष्ट्रपति रामचन्द्र पौडेल खनिए त, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दुई दिनसम्म पालो नपाएका रवि लामिछानेको बयान आज हुँदैछ। दर्शक महानुभावहरू, यता सूर्यदर्शन सहकारी ठगी प्रकरणमा नेकपा एमालेका नेत्री तथा बाबु छोरी नै हिरासतमा परेका छन्। प्रधानमन्त्री ओलीले म भारत जान्छु भनेर रटन लगाइरहनु राम्रो नभएको नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। दर्शकबिन, नेकपा एमालेमा जसले विरोध गर्छ केपी शर्मा ओलीले त्यसलाई सकाइदिन्छन् भन्ने भाष्य फेरि एकपटक पुष्टि भएको छ। नेकपा बिउताउन यति बेला गृह कार्य भइरहेको छ। यता भीम रावल सहितका कुन कुन नेतालाई दर्शक महानुभावहरू नेकपा एमालेमा जसले नेतृत्वको विरोध गर्छ ऊ सकिन्छ भन्ने भयो त भयो, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अन्तत नेकपा एमालेमा ओली विरुद्ध विद्यार्थीदेखि पार्टीसम्म विद्रोह सुरु भएको छ। एमाले नेता भीम रावल पार्टी सदस्यबाट निष्कासित भएका छन्। विद्या पाण्डे र तिमल सिन्हालाई 6 महिनासम्म दर्शक महानुभावहरू पार्टीले कारबाही गरेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। 4 वर्ष अघि राष्ट्रपति रामचन्द्र पौडेलले केपी शर्मा ओली 14 वर्ष जेल बसेको ज्यान मुद्दामा हो, लोकतन्त्रका लागि होइन भनेका छन्। सहकारी ठगीमा भएको अनुसन्धानमा राजनीतिक प्रतिशोध नगरिएको नेकपा एमाले बताएको छ। दर्शक महानुभावहरू, यसैबीच भीम रावल, पाण्डे र तिमल सिन्हाको कारबाहीपछि शङ्कर पोखरेलले के भने त यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, 2 दिनसम्म पालो नपाएका रवि लामिछानेको बयान आज हुन सक्ने देखिएको छ। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा निलम्बित सांसद रवि लामिछाने विरुद्ध मुद्दा दायर भएसँगै आजदेखि बयान हुने भएको छ। सोमबार र मङ्गलबार अदालतमा लगिए तापनि पालो नपाएका कारण रविको अझै बयान हुन सकेको छैन। सोही बीचमा उनी सङ्घीय सांसदको सांसद पदबाट निलम्बन भइसकेका छन्। मङ्गलबार अबेर गोर्खा मिडियाका पूर्व उपाध्यक्ष तथा पूर्व डीआईजी छोबीलाल जोशीसँग बयान सकिएपछि अर्का प्रतिवादी लीला पछाइसँग बयान लिन सुरु गरिएको थियो, जसका कारण मङ्गलबार उनी अदालतमा गए पनि बयान दिन नपाएपछि यसै हिरासतमा फर्किएका थिए। बुधबार भने सार्वजनिक बिदा थियो। जोशीको भने सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा न्यायाधीश नीतिश राईले अदालतमा लिएको बयान सकिएको छ। छविको बयान मङ्गलबार सकिएपछि अर्का प्रतिवादी लीला पछाइसँग सुरु बयान गरिएको छ। अब रवि लामिछानेको पालो आउने अनुमान गरिएको छ। कास्की अदालतको बेन्चले सुनवाई सकिएपछि रवि लामिछाने लगायतलाई धरौटी वा साधारण तारिकमा छाड्ने वा पूर्वपक्षमा पठाउने भन्ने बारेमा आदेश दिनेछ। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि ओली सरकारले प्रतिशोध साधेको भनेर दर्शक महानुभावहरू यति बेला निकै आलोचना समेत ओली सरकारले खेप पुर्याउनु परेको छ। दर्शक महानुभावहरू, के रवि लामिछानेले न्याय पाउलान् त, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले म भारत जान्छु भनेर रटन लगाइरहनु राम्रो नभएको नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले बताएका छन्। हामी अहिले नै एमालेसँग मिलेर सरकार बनाइहाल्छौँ भन्ने नलागेको उनले बताएका छन्। उप प्रधानमन्त्रीका रूपमा गृह मन्त्रालयमा छँदा होस् वा परराष्ट्र मन्त्रालयमा छँदा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सफल मन्त्रीको छवि निर्माण गरेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र बीआरआई सम्झौता, भारत भ्रमणको चर्चा, सत्ता गठबन्धन माओवादीको पुनः सत्तारोहण, वाम गठबन्धनको सम्भावना लगायतका विषयमा उनीसँग कुराकानी गरिएकोमा दर्शक महानुभावहरूले उनले यस्तो बताएका थिए। यो सरकार भारत र चीनको सम्बन्धलाई असल मैत्रीपूर्ण छिमेकी सम्बन्धका रूपमा विकसित गर्ने सन्दर्भमा नकारात्मक काम केही गरिहालेको छैन, सकारात्मक काम गर्न अझ बढी मेहनत गर्नुपर्ने आवश्यक रहेको उनले बताएका छन्। यसैबीच भारतसँग बिच्किएको यो सरकारले अब देशलाई कता लैजाने त्यो चिन्ता भएको पनि उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले म भारत जान्छु, भारत जान्छु भनेर रटन लगाइरहनु राम्रो नभएको उनले बताएका हुन्।
दर्शक महानुभावहरू, यता भने सूर्यदर्शन सहकारी ठगी प्रकरणमा नेकपा एमालेकी पूर्व सांसद तथा बाबु छोरी नै हिरासतमा परेका छन्। धन सम्पत्ति मात्रै होइन, सामाजिक प्रतिष्ठा समेत आर्जन गरेको तथा सामाजिक सेवामा क्रियाशील रहेको लाउरी परिवारका कृष्ण बहादुर उनकी छोरी पूर्व सांसद मीना सहकारीको बचत अपचलनमा जोडिएर हिरासतमा पुगेका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा बाबु कृष्ण बहादुर र पूर्व सांसद समेत रहेकी नेकपा एमालेकी नेताकी छोरी नेता तथा छोरी मीना गुरुङ कास्की प्रहरीको हिरासतमा रहेकी छिन्। 80 वर्षीय कृष्ण बहादुर अवकाश प्राप्त बेलायती सैनिक हुन् भने 62 वर्षीय मीना गण्डकी प्रदेश सभाकी पूर्व सांसद तथा नेकपा एमालेकी नेत्री हुन्। बेलायती परिवारमा हुर्किएकी उनका पिता पनि बेलायती पूर्व सैनिक हुन्। धन सम्पत्ति मात्रै होइन, सामाजिक प्रतिष्ठा समेत आर्जन गरेको तथा सामाजिक सेवामा समेत क्रियाशील रहेको यो लाउरे परिवारका बाबु छोरी अहिले भने सूर्यदर्शन सहकारीमा भएको बचत अपचलनमा जोडिएर हिरासतमा पुगेका छन्। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले नेता भीम रावल लगायतका शीर्ष नेताहरूलाई पार्टीबाटै निष्कासन गरेपछि नेकपा एमालेमा यति बेला भाँड भैलो मचिएको छ। विभिन्न समूहमा विभाजित कम्युनिस्ट पार्टीहरू एकीकृत गर्दै पुनः नेकपा बिउताउने गृह कार्य सुरु भएको खुलासा भएको छ। कम्युनिस्ट पार्टीलाई एकीकृत गर्नका लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनलाई राजनीतिमा सक्रिय बनाउन लागि पनि खुलासा भएको छ। राष्ट्रपति उपराष्ट्रपति भइसकेका व्यक्तिलाई सक्रिय राजनीतिमा ल्याउन नहुनेमा अहिले बहस समेत सुरु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेबाट दुई कार्यकाल राष्ट्रपति भइसकेकै भण्डारीलाई अहिले सक्रिय राजनीतिमा ल्याउन सोही पार्टीका नेताहरू जोडबलका साथ लागेका छन्। एमाले पूर्व अध्यक्ष समेत रहेकी भण्डारीलाई एमालेको आगामी महाधिवेशनबाट अध्यक्ष बनाउन खोजिरहेको छ। भण्डारीलाई एमालेको अध्यक्ष बनाउने र विभिन्न समूहमा विभाजित कम्युनिस्ट पार्टीलाई एकीकृत गर्दै पुनः नेकपा बिउताउन लागि खुलासा भएको छ। एमाले सहित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एमालेबाट विभाजित भई गठन भएको नेकपा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी सहितका दललाई पुनः एकीकरण गर्नका लागि शीर्ष नेताहरू नै लागि परिरहेको खुलासा भएको छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीबाट हेपिएका, पेलिएका र अवसरबाट वञ्चित नेताहरू एकीकृत हुँदै मदन भण्डारीलाई अध्यक्ष बनाउने रणनीतिमा लागेका खुलासा भएको हो। दर्शकबिन, यता भने नेकपा एमालेका नेता भीम रावल पार्टी सदस्यबाटै निष्कासित भएका छन्। पाण्डे र तिमल सिन्हालाई 6 महिनाको लागि निलम्बन गरिएको छ। एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीम रावल पार्टी सदस्यबाटै निष्कासित भएका छन्। हिजो बसेको एमाले सचिवालय बैठकले भीम रावललाई पार्टी सदस्यबाट हटाउने निर्णय गरेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। उनका अनुसार भीम रावलले निरन्तर पार्टी हित विपरीतका अभिव्यक्ति दिइरहेकाले सङ्गठित सदस्यबाट हटाउने निर्णय गरिएको हो। साथै हिजोको सचिवालय बैठकले पार्टी स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल सिन्हालाई पनि 6 महिनासम्म निलम्बन गर्ने निर्णय गरेको जानकारी प्राप्त भएको छ। नेकपा एमालेमा ओली विरुद्ध विद्यार्थीदेखि पार्टी भित्रैसम्म विद्रोह सुरु भएको समेत खुलासा भएको छ। दर्शकबिन, यता भने आफूमाथिको कारबाही केपी शर्मा ओलीको निरङ्कुश, स्वेच्छाचारी र तानाशाहीको मनस्थिति तथा मनस्थितिको उपज भएको नेता भीम रावलले बताएका छन्। एमाले सरकारले गरेको काममा सन्तुष्ट भएको समेत बताएका छन्। भीम रावल, पाण्डे र तिमल सिन्हाको कारबाहीपछि शङ्कर पोखरेलले एआईको धारणा माग्दै पार्टीमा अनुशासनले बस्नुपर्ने भन्ने सङ्केत गरेका छन्। यता भने दर्शक महानुभावहरू, उषा किरण तिमल सिन्हाले पञ्चायती विरुद्ध लडेको नेतृत्वले पञ्चायतकै नक्कल गर्नुभयो भन्दै आफूलाई पार्टीले कारबाही गरेपछि उनले यस्तो कटाक्ष गरेकी हुन्। दर्शक महानुभावहरू, यस्तैबीच यता रवि लामिछानेले काठमाडौँका मेयर बालेन्द्र शाहको समर्थन खोजेको खुलासा भएको छ। रवि लामिछानेले बालेन्द्र शाहको समर्थन खोजे तापनि बालेन्द्र शाहले रवि लामिछानेलाई पर्खर हेरेको स्थितिमा छन्। पछिल्लो समय नेपाली जनताहरूले काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र रवि लामिछाने मिल्नु पर्दछ भन्ने निकै चर्को आवाज उठाइराखेका छन्। तर पनि बालेन्द्र शाहले दर्शक महानुभावहरू यति बेला रविबारे मुख खोलेका छैनन्। विवेकशील साझा पार्टीका नेता मिलन पाण्डेले पोखरा पुगेर रविलाई भेटेका छन् भने यता काठमाडौँका मेयर बालेनले भने कुनै जवाब दिन सकेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका निलम्बित सभापति रवि लामिछानेमाथि लागेको अभियोग अदालतको प्रारम्भिक जाँचमा प्रवेश गरेका बेला पार्टीले अन्य वैकल्पिक शक्तिहरूको साथ खोज्न थालेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले बालेनले रवि लामिछानेको रिहाईका लागि आग्रह गरेको भन्दै फेसबुक पोस्टको दर्शक महानुभाव पोस्ट गरिरहेका छन्। तर लेख्दै नलेखेको कुरा भाइरल गराइएपछि मेयर बालेन्द्र शाहले पनि दर्शक महानुभावहरू प्रतिक्रिया जनाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पनि पार्टीले अरू शक्तिको साथ खोजिरहेको स्वीकार गर्दैछन्। दर्शक महानुभावहरू, सरकारले अन्याय गरिरहेको कुरा आम जनतामा बुझाउनु पर्नेछ। यस्तोमा वैकल्पिक शक्तिहरूसँग संवाद हुनु सामान्य कुरा हो, राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले बताएका छन्। दर्शकबिन, यसैबीच त्यही क्रममा विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष मिलन पाण्डे बुधबार पोखरा पुगेर सभापति रवि लामिछानेसँग भेट गरेका छन्। रासपा स्रोतका अनुसार भेटका क्रममा रवि लामिछानेले सरकारले वैकल्पिक शक्तिको उदयप्रति नकारात्मक भावना राखेर दुःख दिएको भन्दै यसबारे सबैलाई बुझाउनु पर्ने बताएका थिए। झट्ट हेर्दा यो म विरुद्धको मुद्दा जस्तो देखिए तापनि रविले भने सरकारले फरक सन्देश दिन खोजेको छ। खासमा यो मुद्दाबाट म बाहिरिँदा अझ बलियो भएर आउने ठाउँ रहन्छ, त्यसले अरू वैकल्पिक शक्तिलाई पनि फाइदा गर्दछ। रवि लामिछानेको भनाइ उद्धृत गर्दै स्रोतले भनेको छ, नभए वैकल्पिक शक्तिमा रहनुभएका सबैजना यो परिस्थितिबाट गुज्रिनु पर्दछ। अर्थात् रवि लामिछानेले युवा शक्तिहरूलाई ओली सरकार जस्तै बुढा पुराना दलहरूले मलाई जस्तै फसाउने छन् भनेर प्रष्ट रूपमा बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 4 वर्ष अघि राष्ट्रपतिले भनेका थिए केपी शर्मा ओली 14 वर्ष जेल बसेको ज्यान मुद्दामा हो, लोकतन्त्रका लागि होइन। यो भनाइ दर्शक महानुभावहरू यति बेला यो भिडियोले भाइरल भएको छ। सामाजिक सञ्जाल फेसबुक, एक्स, टिकटकतिर अहिले एउटा भिडियो भाइरल भएको छ। त्यसमा वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लोकतन्त्रका लागि नभई ज्यान मुद्दामा 14 वर्ष जेल बसेको भनेका छन्। त्यस भिडियोलाई अहिले सामाजिक सञ्जालतिर भाइरल गराइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? तर यता केपी शर्मा ओलीले लोकतन्त्रका लागि 14 वर्ष जेल बसेको भनेर रटन लगाइराखेका छन्।